अरूलाई पनि कम्युनिस्ट पार्टीकै रूपमा मान्यता दिने बाटो अँगालेर अगाडि बढ्यो। अरूहरू सङ्कीर्णताको शिकार थिए, सङ्कीर्णताको शिकार भएर अरू पार्टीको अस्तित्वलाई स्वीकार गर्दैनथे। 150, 200, 100 कति मान्छे आउँछन्, खिल्ली उडाइरहेका छन्। माओवादीकाहरू भन्छन् 200 300, काङ्ग्रेसका भन्छन् 200 300 भनेर चाहिँ त्यस्तो अवस्थामा उहाँहरूले चुनौतीको सामना गर्ने गरी समाजवादीको दशौं महाधिवेशनको आयोजना गर्ने ठाउँमा त्यो बिन्दुमा उभिएका छौँ। हामीले दशौं महाधिवेशन किन भनिरहेका छौँ भने हामी नेपाल कम्युनिस्ट पार्टी जुन 2006 सालमा स्थापित भएको हो त्यसको उत्तराधिकारी हौँ। विभिन्न बेलामा यस्ता समयहरू आएका छन् जतिखेर हामीले नयाँ क्रान्तिकारी धारलाई समात्दै भइरहेको पार्टी एउटा विद्रोह गरेर नयाँ पार्टी बनाउनु परेको थियो। हामीले आफ्नै जीवनकालमा त्यस्तो गऱ्यौँ। हामीभन्दा पुराना पुस्ताका नेताहरूले पनि गर्नुभएको थियो। स्वयं 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने संस्थापक नेता कर्ण पुष्पलालले तत्कालीन समयको नेकपाबाट विद्रोह गर्नु परेको थियो। त्यो पार्टी तत्कालीन पार्टीको महासचिव तुलसीलाल अमात्य हुनुहुन्थ्यो, तर त्यो पार्टीबाट उहाँ अलग हुनुभयो र नेपाल कम्युनिस्ट पार्टीकै नाउँमा उहाँले अर्को पार्टी गठन गर्नुभयो र त्यसलाई फेरि नेपाल कम्युनिस्ट पार्टीको निरन्तरता पनि प्रदान गर्नुभयो, तेस्रो सम्मेलन गर्नुभयो र त्यसपछि त्यसै क्रममा पार्टी निर्माण गरेर अगाडि बढिरहनु भएको थियो। कर्ण मनमोहन अधिकारीले पनि तेस्रो महाधिवेशनपछि अर्को समूह खडा गर्नुभयो र त्यसपछि निर्माण गरिएको कमिटी पार्टीलाई सञ्चालन गर्दै अगाडि बढ्नुभयो। 2031 सालमा चौथो महाधिवेशन मोहन विक्रम सिंहको नेतृत्वमा भयो। चौथो महाधिवेशन अर्थात् कम्युनिस्ट पार्टीको उत्तराधिकारी आफूलाई साबित देखाउँदै उहाँले चौथो महाधिवेशन गर्नुभयो र तत्कालीन समयको नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनमा चौथो महाधिवेशन भनेर त्यो पार्टीलाई चिन्ने गरियो। त्यसै क्रममा त्यही पार्टीभित्र फेरि विद्रोह भयो, नेकपा माओवादी पार्टी बन्यो, जनयुद्धको बाटो समात्यो। र यो सबै क्रमभित्र एउटा राम्रो पक्ष के रह्यो भने कम्युनिस्ट पार्टी र आन्दोलनमा जुटेका व्यक्तिहरू कम्युनिस्ट पार्टी छोडेर त्यागेर जानेहरू अत्यन्तै थोरै भए। कम्युनिस्ट आन्दोलनमै आफूलाई लगाइरहे, मार्क्सवाद लेनिनवादको झन्डा फहराइरहे र जनताको माझमा उनीहरू कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउनका लागि अनेक सङ्घर्षमा जुटिरहे। यो यहाँको वास्तविकता थियो। यो वास्तविकताले कतिपयले स्वीकार गर्दैनथे कि नेपालको कम्युनिस्ट पार्टीभित्र अनेक धारहरू, अनेक समूहहरू विद्यमान छन्। अनेक विचारहरूमा भिन्नताका बावजुद पनि उनीहरू कम्युनिस्ट पार्टीकै यो वा त्यो घटक हुन् भनेर मान्दैनथे। तर हामीले जब पार्टी निर्माण गर्न थाल्यौँ त्यसपछि हामीले भन्यौँ कि एउटै वर्गको पनि एकभन्दा बढी राजनीतिक दलहरू हुन सक्दछ। बुर्जुवा वर्गको प्रतिनिधि पार्टीहरू एकभन्दा बढी हुँदाखेरि उनीहरूले त्यसलाई स्वीकार गर्न सक्छन् भने सर्वहारा वर्गको प्रतिनिधित्व गर्दै एकभन्दा बढी पार्टीहरू बन्छन् भने त्यसलाई कम्युनिस्ट पार्टी मान्दैनौँ भन्नु त्यो मनोगत वाद बाहेक अरू केही हुँदैन। यो धारणा हामीले जब जनताको बहुदलीय जनवादलाई अगाडि सार्ने काम गऱ्यौँ, त्यसपछि हामीले अरू पार्टीहरू त्योभन्दा पहिलेदेखि पनि अरूको अस्तित्वलाई हामी स्वीकार गर्दै अरूसँग सहकार्यको बाटो, अरूलाई पनि कम्युनिस्ट पार्टीकै रूपमा मान्यता दिने बाटो अँगालेर अगाडि बढ्यो। अरूहरू सङ्कीर्णताको शिकार थिए, सङ्कीर्णताको शिकार भएर अरू पार्टीको अस्तित्वलाई स्वीकार गर्दैनथे। निम्न पुँजीवादी पार्टी भनेर हामीहरूलाई भन्ने गर्दथे, कम्युनिस्ट पार्टीको रूपमा स्वीकार गर्ने त्यो हृदयको विशालता देखाउँदैनथे। अझै पनि कतिपयको त्यही प्रवृत्ति, कतिपयमा त्यही प्रवृत्ति विद्यमान छ। हामी ती सबैबाट अलग छौँ। हामी जे वास्तविकता हो त्यो वास्तविकतालाई स्वीकार गर्दछौँ। यसको आधारमा अरूलाई पनि प्रभावित गर्ने कोसिस गर्दछौँ, विचारमा सहमत गराउने कोसिस गर्दछौँ र विचारमा रूपान्तरित भइसकेपछि, सहमत भइसकेपछि, सँगसँगै जाने कुरामा सहमत भइसकेपछि एकताबद्ध गर्दै पनि अगाडि बढ्छौँ। र उहिलेदेखि हामी अनेक समूहमा बाँडिएका घटकहरूलाई मिलाउँदै, एकताबद्ध गर्दै, हामीले अगाडि सारेको धारलाई सशक्त बनाउँदै, बलियो बनाउँदै अगाडि बढ्यौँ। त्यो एक दिनको यात्राबाट सम्भव थिएन। 2032 सालमा जब हामीले कोअर्डिनेसन केन्द्र बनाएका थियौँ, हामी कति सङ्ख्यामा थियौँ त? नेपालको कम्युनिस्ट आन्दोलनमा रहेका अरू घटकहरू, तिनीहरूको हैसियत कति थियो त? उनीहरूको सङ्गठनको सञ्जाल कति थियो त? त्यो सबै हेर्ने हो भने हामीभन्दा ठुलो थियो। लामो समयसम्म हामी लागिरह्यौँ, जुटिरह्यौँ, अरू क्रान्तिकारीको विश्वास जितिरह्यौँ, सङ्गठनलाई क्रियाशील बनाइरह्यौँ। त्यसपछि हामीले प्रतिक्रियावादको विरुद्धमा, राजतन्त्रका विरुद्धमा, पञ्चायती तानाशाहीका विरुद्धमा सङ्घर्षको अग्रपङ्क्तिमा उभिएर महत्त्वपूर्ण भूमिका खेल्दै गयौँ। हाम्रो भूमिकाको कारणले राष्ट्रिय राजनीतिमा हाम्रो छुट्टै पहिचान स्थापित भयो र अरूकोलाई पनि हामीले आफूमा समेट्दै पनि गयौँ। यही समेट्दै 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 जाने क्रममा 2047 सालमा तत्कालीन नेकपा माले र नेकपा मार्क्सवादी समूहको बीचमा एकता भएर नेकपा एमाले हामीले बनायौँ। दुईटै समूहलाई एकताबद्ध बनाइसकेपछि त्यसको उचाइ अझै माथि उठ्यो। राष्ट्रिय राजनीतिमा त्यसले तरङ्ग पैदा गर्यो र यसको भूमिका प्रभावकारी हुँदै पनि गयो। फलस्वरूप 2048 सालको निर्वाचनमा हामीले जनताको विश्वास जित्यौँ र निर्वाचनको माध्यमबाट कम्युनिस्ट पार्टीले आफ्नो हैसियत स्थापित गर्न सक्दछ भन्ने देखायौँ। विश्व कम्युनिस्ट आन्दोलनमा बुर्जुवा वर्गलाई चुनौती दिँदै निर्वाचनको बाटोबाट संसदमा यत्रो ठुलो हैसियत प्राप्त गर्न सक्ने उदाहरण थोरै मात्रै छ। कहिलेकाहीँ त्यसलाई अपवाद भन्न सकिन्छ, तर त्यो प्राप्त गरेको उपलब्धिलाई पनि त्यतिखेर ती पार्टीहरूमा भएको सङ्कीर्णता या उग्रवामपन्थताले गर्दा त्यसलाई उनीहरूले उपयोग गर्न सकेनन्। जनताले दिएको त्यो मतलाई, जनताले दिएको त्यो समयले दिएको त्यो अवसरलाई उनले प्रयोग गर्न सकेनन्। हामीले अवसरलाई प्रयोग गऱ्यौँ, संसदमा महत्त्वपूर्ण भूमिका खेल्दै गयौँ, राष्ट्रिय राजनीतिका प्रत्येक विषयवस्तुहरूमा हाम्रा धारणाहरू प्रष्ट रूपमा राख्यौँ, जनताको माझमा पुग्यौँ, सदनमा आवाज बुलन्द गऱ्यौँ। यी सबै क्रममा नै हामीले पार्टीलाई एउटा नयाँ उचाइमा पुर्याएर 2051 सालको निर्वाचनमा सबैभन्दा ठुलो संसदको दलको रूपमा हाम्रो तत्कालीन पार्टी नेकपा एमालेलाई उभ्याउन समर्थ भयो। नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीले यस्तो दुईटा अवसर प्राप्त गर्यो। एउटा 51 सालमा सबैभन्दा ठुलो पार्टी बन्ने अवसर र दोस्रो 2074 सालको निर्वाचनमा सबैभन्दा ठुलो पार्टी बन्ने अवसर। अझै 74मा त बहुमत मात्रै होइन, झन्डै 2/3 बहुमत। त्यो ऐतिहासिक उपलब्धि हो। पहिलो ऐतिहासिक उपलब्धि 2051 सालकोबाट हामीले बेग्लै, त्यसबाट हामीले बनाएको सरकारले बेग्लै तरङ्ग पैदा गर्यो। आज पनि छलफल हुँदै थियो। छलफल हुँदाखेरि आज नेकपा विप्लव समूहका नेता विप्लव आफैले पनि भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूले जनताको बहुत त्यतिखेर आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन कार्यक्रम अगाडि सार्नुभयो, बडो त्यो दूरदर्शी कार्यक्रम थियो। त्यसले सिङ्गो देशका जनतामा एउटा बेग्लै सन्देश पनि दियो र आज पनि त्यसको सान्दर्भिकता रहेको छ। भनेपछि अरूले पनि यसको प्रशंसा गर्छ। 51 सालमा हामीले त्यतिखेर गरेका कामहरूको फेरिस्त हामीले बिर्सिन हुँदैन। हाम्रा केही साथीहरूलाई के लाग्छ भने पुरानो कुरा गर्न हुँदैन। चिनिया कम्युनिस्ट पार्टी के भन्छ, माओसेतुङ के भन्नुहुन्छ, पहिले पुराना कुराको जगमा उभिएर अगाडि बढ। भर्खरै भएको सम्पन्न भएको चिनिया कम्युनिस्ट पार्टीको महाधिवेशनको समापन समारोहमा सी जिनपिङले दिनुभएको भाषण पढ्नुहोस् तपाईँ। हजारौँ वर्षको चिनिया इतिहासको उहाँले चर्चा गर्दै गौरवबोध गर्नुपर्छ। त्यो गौरवबोध गर्दै अगाडि बढ्नुभयो भने मनोबल उच्च हुन्छ। नयाँ चुनौतीहरू पनि देख्न सक्नुपर्छ, नयाँ सम्भावना देख्न सक्नुपर्छ, चुनौतीको सामना गर्ने आँट गर्नुपर्छ, नयाँ कीर्तिमान कायम गर्छौँ। पहिलेभन्दा नयाँ नयाँ चिजहरू, नयाँ नयाँ उदाहरण प्रस्तुत गरेर जनताको बिचमा हामी आफ्नो पार्टीको गौरवलाई माथि उठाउँछौँ। अवश्य पनि हामीले पुराना पुस्ताले खेलेका भूमिकाको सम्मान गर्छौँ। पुराना पुस्ताले इतिहासमा दिएका योगदानको हामी कदर गर्छौँ। त्यसो हुनाले गरेपछि हुन्छ। अहिलेको तपाईँ हामी सबैलाई थाहा छ, हामी सहज ढङ्गले अघि बढ्न खोजिरहेका थियौँ। नौ महाधिवेशन पश्चात पनि हामी एकताबद्ध भएर अगाडि बढ्न खोजिरहेका थियौँ। धेरै प्रयास गऱ्यौँ, तर हामीहरू कतिमध्ये कतिपयले बिर्सिँदा रहेछौँ कुराहरू। त्यो बिर्सिने भएको हुनाले पनि सम्झना स्वरूप कतिपय कुराहरूको बारेमा दस्तावेज पनि छाप्नु पर्दो रहेछ। म खोजिरहेको छु ती सबै डकुमेन्टहरू, त्यसपछि त्यसलाई प्रकाशित गर्ने। कसरी नौ महाधिवेशन पश्चात हामीले के कसरी कसरी विषयहरू के के विषयहरू उठायौँ, ती विषयहरूप्रतिको दृष्टिकोण नेतृत्वको कस्तो रह्यो, यी सबै कुराहरू चाहिँ को क्रममा एउटा यस्तो बिन्दुमा हामी पुग्यौँ जुन बिन्दुमा यो पार्टीबाट हामीलाई निष्कासन गर्ने तहमा पनि तत्कालीन नेतृत्व पुग्यो। निष्कासन गर्ने तहमा पुस 5 गते संसद विघटन गरेको मात्रै होइन, पुस 6 गतेको दिनमा केन्द्रीय कमिटीको सङ्ख्यालाई कहाँबाट कहाँ पुर्याएर त्यसपछि आफ्ना विरोधी जति सबैलाई मन नपरेका जति सबैलाई पाखा लगाएर पार्टीमा एकलौटी नेतृत्व कब्जा गर्ने जुन प्रवृत्ति देखाएर र पार्टी त्यो गर्नका लागि अनि त्यो गरेर आफू खुसी पार्टीका नीतिहरू तर्जुमा गर्ने र त्यो नीति दक्षिणपन्थी प्रवृत्तिका नीतिहरू, राष्ट्रको सवालमा राष्ट्रिय हितमाथि कुठाराघात गर्ने खालका नीतिहरू अवलम्बन गर्ने, यस्तो गर्न पाइँदैन। तपाईलाई ठिक लागेको छ भने ल्याउनुहोस्, छलफल गरौँ, बहस गरौँ, कमिटीले तय गरौँ। हामी भन्दै गयौँ, कुनै सुनवाई भएन। हो, यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामीले संविधान बचाउनका लागि, कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको रक्षा गर्नका लागि, पार्टीमा देखा परेको अधिनायकवादी प्रवृत्तिलाई परास्त गर्नका लागि, कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाएर लिएर जानका लागि, कम्युनिस्ट पार्टीलाई अरू सबैलाई समेटेर लिएर जाने, एकता गर्ने शक्तिको रूपमा स्थापित गर्नका लागि हामीले विद्रोह गर्नु पर्यो र विद्रोह एकदम जायज थियो। विद्रोहले सफलता हासिल गर्यो। विघटित गरिएको प्रतिनिधि सभा पुनर्स्थापित भयो, संविधान जोगियो, संसदले पूर्ण कार्यकाल काम गर्न सक्यो र आज हामी यो संविधानमाथि फेरि आक्रमण भइरहेको सन्दर्भमा हामी फेरि गम्भीर बन्नुपर्ने स्थितिमा पुगेका छौँ। अहिले प्रतिगामी शक्तिहरूले टाउको उठाइरहेका छन्। विभिन्न देश विदेशका शक्तिहरू नेपालभित्र षड्यन्त्रका तानाबानाहरू बुनिरहेका छन्। र आज बिहान मात्रै समाजवादी मोर्चाको बैठक बसेको थियो र त्यो बैठक त्यसको संयोजक भएको नाताले हामीले बोलाएका थियौँ। त्यहाँ गम्भीर छलफल चलिरहेको छ। छलफल सुरु भएको छ, समाप्त भएको छैन। छलफल सुरु के भयो भने अहिले नेपालको राजनीति कुन अवस्थाबाट गुज्रिँदैछ, अहिले हाम्रो देशको स्वाधीनता, स्वतन्त्रता माथि कुनै आघात पुग्ने काम भइरहेको छ कि छैन, देशी विदेशी शक्तिहरूको भूमिका कस्तो छ, देशका प्रतिक्रियावादी प्रतिगामी शक्तिहरूले के गरिरहेका छन्, यी सबै कुराहरूको बारेमा हामीहरू व्यापक छलफल गरौँ र कसरी हुन सक्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने, बचाउने, लोकप्रिय बनाउने काम गर्न सकिन्छ, त्यसमा हामी गम्भीर भएर सोचौँ। र यस कुरामा नेकपा माओवादी पनि सहमत, जनता समाजवादी पनि सहमत र नेकपा विप्लव समूह पनि सहमत। र एउटा मलाई राम्रो कुरो पनि लागेको छ, चिन्ता हामीलाई छ तर हामीलाई मात्रै छैन, चिन्ता अरूलाई पनि छ। अरूलाई चिन्ता हुनुपर्छ भन्ने घुटुटी हामीमा थियो। हामीले पटक पटक भन्ने गरेका थियौँ कि छलफल गरौँ, जनतामा जुन फैलिरहेको छ निराशा, राजनीतिप्रति वितृष्णा, पार्टीहरूप्रति असन्तोष, यसका कारणहरू खोजौँ र समाधान गर्नका लागि कहाँ कहाँ के के सुधार गर्न सकिन्छ सुधार गर्ने काम गरौँ। त्यसको निम्ति हाम्रो पार्टीले पहल गर्दै आएको छ। र आज खुसी के लाग्यो भने त्यही लेभलमा अरू पनि सहमत भएका छन्। त्यस हुनाले देशको समस्याको ठिक पहिचान, देशका सामु रहेका चुनौतीहरूको ठिक पहिचान पहिले गर्न सक्नुपर्छ। समस्याको जसले पहिचान गर्न सक्दैन त्यसले समाधान दिन सक्दैन। यसको निम्ति यथार्थको धरातलमा टेकेर चल्नुपर्छ। तथ्यबाट मात्रै सत्यमा पुग्न सकिन्छ। माओ सेतुङले बारम्बार भन्नुभएको छ, मनोगत विश्लेषण गरेर हुँदैन। अहिले संविधानको पक्षमा भएका शक्तिहरूलाई गोलबन्द गर्नुपर्नेछ। अहिले राष्ट्रियताको पक्षमा भएका शक्तिहरूलाई एकताबद्ध गर्नुपर्ने भएको छ। अहिले सुशासनको पक्षमा भएका शक्तिहरूलाई मिलाएर लानुपर्ने आवश्यकता छ। समाजमा रहेका विकृत र विसङ्गतिका विरुद्धमा लड्न चाहनेहरूलाई मिलाएर लानुपर्छ। जसलाई जति मात्रामा मिलाउन सकिन्छ त्यतिमा मिलाउने हो। मैले स्वयं हिजो प्रधानमन्त्रीलाई भने कि मुगु जिल्लामा एउटा दलित महिला, कर्मचारी महिला, उनलाई त्यहाँबाट त्यहाँ डेढा दिइएन। नदिएपछि अफिसमा उनलाई जस्तो किसिमको व्यवहार भयो, यो लाजमर्दो कुरा होइन। तपाईँ प्रधानमन्त्री भएको नाताले फोन गरेर सोध्नुहोस् त्यहाँको सिडिओलाई, त्यहाँको एसपीलाई र त्यसपछि जनप्रतिनिधिहरूलाई, त्यहाँका पालिका प्रमुख के गरिरहेका छन्, त्यहाँको प्रदेश प्रमुखले, प्रदेशका मुख्यमन्त्री के गरिरहेका छन्। घटना घट्छ तर सरकार बेखबर छ। घटना घट्छ, पार्टीहरू बेखबर छ। घटना घट्छ, पार्टीका कमिटीमा रहेका नेताहरूलाई कुनै मतलब रहँदैन। त्यसै गरी अर्को घटना सुनियो, एकजना महिलालाई 3 दिनसम्म यातना दियो रे। ती यातना भोग्ने ती महिलालाई एसपीले गएर उनलाई जोगाए, नभए मारिदिन्थे। ती को हुन्? त्यसो हुनाले यो प्रश्न अरूलाई मात्रै जाँदैन, हाम्रो पार्टी सामु पनि यो प्रश्न खडा हुन्छ। त्यस जिल्लाको जिल्ला नेतृत्वले, त्यो प्रदेशको प्रदेशका जिम्मेवार साथीहरूले, हाम्रो पार्टीसँग जोडिएको जनवर्गीय सङ्गठनहरूले यस कुरामा चासो राख्छन् कि राख्दैनन्? उनीहरूको अत्याचारको शिकार भएका मानिसको घरमा पुग्छन् कि पुग्दैनन्? आँगनमा जान्छन् कि जाँदैनन्? मान्छेलाई लिएर त्यो ठाउँमा सामूहिक आवाज उठाउँछन् कि उठाउँदैनन्? उनीहरूलाई यो विश्वास दिलाउँछन् कि दिलाउँदैनन् कि तिमी बेसहारा छैनौ, तिमी एक्लै छैनौ, हामी तिम्रो साथमा छौँ। त्यो गरेपछि बल्ल हाम्रो पार्टी र हाम्रो पार्टीलाई जनताले विश्वास गर्छ, यो पार्टी हाम्रो सहारा हो भन्ने ठान्छ। त्यो जनताको सहारा बन्नका लागि हामी स्वयंले पनि खट्नुपर्ने, लाग्नुपर्ने आवश्यकता छ। अरूलाई मात्रै दोष दिएर हुँदैन। त्यसो हुनाले हामीले यो पार्टीलाई भिन्न ढङ्गले अघि बढाउन चाहिरहेका छौँ। जिम्मेवार पार्टीको रूपमा, जनताको सेवक पार्टीको रूपमा, देशभक्त पार्टीको रूपमा, क्रान्तिकारी रूपान्तरण गर्न चाहने पार्टीको रूपमा, जनतासित नङ र मासु जोड्ने पार्टीको रूपमा, जोडिएको पार्टीको रूपमा यसलाई अघि बढाएर लान चाहन्छु। त्यसो हुनाले यो पार्टीमा हुनुपर्ने विशेषताहरू के के हो? हामीले यिनै विशेषताहरूको सन्दर्भमा भन्यौँ। जनतासित सम्बन्ध टाढिने सन्दर्भमा नै जनताको बहुदलीय जनवादको विचार अगाडि आएको। जनतासित नङ र मासुको सम्बन्ध राख। जनताबाट टाढियो भने जनताले तिमीलाई अस्वीकार गरिदिन्छ। अस्वीकार गर्ने भनेको आन्दोलनको मैदानमा सहभागी नभएर, निर्वाचनको मैदानमा भोट नदिएर। त्यसो हुनाले जनताको माझमा जाऊ, जनताको विश्वास जित र जनतालाई चुन्ने जुन अधिकार छ त्यो चुनिनका लागि पनि आवधिक निर्वाचनको प्रक्रियामा सामेल हो। यो विचार विश्व कम्युनिस्ट आन्दोलनमा कुन पार्टीले अगाडि सारेका थियो? हामीले सारेका थियौँ, हाम्रो पार्टीले सारेका थियो, मदन भण्डारीले अगाडि सार्नु भएको थियो। यो हाम्रो पेटेन्ट राइट भएको चिज हो, यसलाई छोड्न त्याग्न हामी सक्दैनौँ। आजै म पढ्दै थिएँ माओ सेतुङ विचारधाराको उपादेयता के। उहिले जनवादी क्रान्ति सम्पन्न भइसकेपछि माओ सेतुङ विचारधाराको औचित्य सिद्धियो पनि भन्न सकिन्छ। अनि त्योभन्दा अत्यन्तै निकृष्ट कुरा के हुन्थ्यो चिनिया नेतृत्वको सामु?
तर उनीहरू गौरव बोध गर्छ। यस अर्थमा हामीले पनि आजसम्म प्राप्त गरेका उपलब्धिहरूप्रति गौरव बोध गर्नुपर्छ। होइन, सामु र हाम्रा सामु रहेका अनेक चुनौतीहरूको सामना गर्दै अघि बढ्नका लागि बलियो पार्टी बनाउनुपर्छ। पार्टी सिद्धान्तमा प्रष्ट पार्टी बनाउनुपर्छ, विचारमा प्रष्ट पार्टी बनाउनुपर्छ, नीतिमा प्रष्ट पार्टी बनाउनुपर्छ। त्यस हुनाले सिद्धान्तनिष्ठ पार्टी बनाउने हो, नीति र विधिनिष्ठ पार्टी बनाउने हो। र त्यो बनाउने सिलसिलामा नै हामी निरन्तर क्रान्तिकारी अभ्यासमा जुटेका छौँ, अगाडि बढिरहेका छौँ। अहिले हाम्रो पार्टी अवश्य पनि नेपालको राजनीतिमा पहिलो नम्बर अवस्थानमा छैन, तर हाम्रो पार्टीको हैसियत भनेको कमजोर पनि छैन। कमजोर नठान्नुहोस्। प्रत्यक्ष निर्वाचनबाट 10 सिट हासिल गर्ने कुरा साधारण कुरा होइन। चुनौतीको बिचमा हामीले ल्याएका छौँ। 7वटा प्रदेशमा हाम्रो उपस्थिति छ, 7वटा प्रदेशमा हाम्रो उपस्थिति छ, यसलाई नबिर्सिनुहोस्। 77 जिल्लामा हाम्रो सङ्गठन छ, पार्टी कमिटीहरू छन्, यो कुरा नभुल्नुहोस्। पार्टी कहिले ठुलो हुन्छ, कहिले सानो हुन्छ, कहिले प्राप्त सोचे जस्तो उपलब्धि प्राप्त हुन्छ, कहिले प्राप्त हुँदैन, कहिले यो लहरले प्रभाव पारिरहेको हुन्छ, कहिले अर्को लहरले पारिरहेको हुन्छ। समयमा त्यस्ता कुरामा अलि सचेत हुन सक्यौँ भने नोक्सानी कम हुन्छ। समयमा बुद्धि पुर्याएनौँ भने अलि बढ्ता धक्का खान पुग्छ। त्यसो हुनाले विगतमा हामीबाट के के कमी कमजोरी भयो त्यसको पनि हामीले समीक्षा गर्नुपर्छ। र हाम्रा सामु जनताले धेरै आशा गरेर बसेका छन्, त्यो आशालाई साकार पार्नका लागि जनताको माझमा जानुपर्छ। हाम्रो सबभन्दा ठुलो समस्या के छ भने जनताको माझमा नजानु, पदको निम्ति मारामार गर्नु, तर पदअनुसारको जिम्मेवारी पुरा नगर्नु, कमिटीको बैठकमै उपस्थित नहुनु, त्यसपछि कमिटीको निर्णय बमोजिम आफ्नो जिम्मेवारी पुरा नगर्नु। यी के के छन्? प्रत्येक प्रदेश कमिटीहरूले, केन्द्रीय त्यस्ता निकायहरूले, जिल्लाहरूले, सबै तहले यसको निम्ति आफूभित्रका कमी कमजोरीहरू पत्ता लगाउनुपर्छ, त्रुटिहरू सुधार्नुपर्छ र त्यसपछि अघि बढ्न सक्नुपर्छ। तपाईँ हामी नबढे अरू कोही बढेर केही हुनेवाला छैन। गर्ने आँट भएकाले नै गर्छन्। विगतमा पनि आँट हामीमा थियो, हामीले गर्यौँ। एउटाले आँट गर्नु पर्दो रहेछ। यो भन्नुहोला मोर्चाले गर्छ, त्यो केही गर्ने होइन, त्यहाँ पनि अगुवा भूमिका खेल्नेको आवश्यकता पर्छ। 46 सालमा पनि मोर्चा थियो, के मोर्चाको भरोसामा हामी बस्यौँ? मोर्चाको बाटो पर्खेर हामी बस्यौँ? 62 सालमा पनि मोर्चा थियो, त्यो सात दलीय मोर्चाको मुख हेरेर बस्यौँ हामी। उनीहरूले के भन्छन् भन्दै कुरेर बस्यौँ हामी। हामीभन्दा ठुलो शक्तिले के गर्छ भनेर उसको बाटो पर्ख्यौँ? पर्खेनौँ, एक्लै अगाडि बढ्यौँ। सिङ्गो देशमा आन्दोलनको एउटा लहर सृष्टि गरिदियो। उनीहरूलाई पनि आन्दोलनको मैदानमा आउनका लागि बाध्य बनायो। तैपनि उनीहरूले खुट्टा कमाउँदै थिए। खुट्टा कमाउँदाखेरि हामी अडानमा दृढताका साथ उभियौँ। यी हाम्रा विगत हुन्, यसप्रति गौरव बोध गर्नुपर्छ, चर्चा गर्नुपर्छ। हिम्मत भएकाले गर्छ। हुन त पार्टीभित्र हिम्मत नभएकाहरू पनि थिए, नेतैहरूमध्ये हिम्मत नभएका पनि थिए, निराशा पैदा गर्नेहरू पनि थिए, पार लाग्दैन भन्दै थिए, राजतन्त्र ढाल्न सकिँदैन भन्दै थिए, राजतन्त्र ढाल्ने कुरा भनेको अवस्तुवादी असम्भव कुरा हो भन्दै थिए। बैलगाडा चढेर अमेरिका वासिङटन पुग्नु र राजतन्त्रका विरुद्धमा सङ्घर्ष गर्नु उस्तै उस्तै हो भन्दै थिए। एक कानले सुनेको होइन र तपाईँहरूको पनि कानमा पुगेकै होला।
यही आँखाले देखेको छैन र यही आँखाले पढ्नु भएको पनि होला। त्यसो हुनाले नबिर्सिनुहोस्, इतिहास साक्षी छ। त्यसो हुनाले आज यो पार्टीप्रति धेरैको आशा छ। आजै त्यहाँ कुरा चलिरहेको थियो कि अब समाजवादी मोर्चाको 4 महिने कार्यकालभन्दा बढी भइसक्यो, अब यो संयोजन तपाईँहरूमध्ये कोही लिनुहोस् भनेपछि यो एकीकृत समाजवादीले नै प्रस्ताव गरेकोमा धन्यवाद छ भने, तर अहिले तपाईँ नै सम्हालिराख्नुहोस्, अहिले हतार गर्नुपर्ने केही जरुरी छैन भन्ने कुरा आएको छ। त्यसको निम्ति हामी मरिहत्ते गर्ने केही पनि होइनौँ, सबैले पालै पालो गर्ने हो। छलफल चलिरहेछ। त्यसो हुनाले मैले भन्न खोजेको कुरा के हो भने राष्ट्रिय राजनीतिमा हाम्रो हैसियत, हाम्रो भूमिका छ भन्ने कुरालाई नबिर्सिनुहोस्। हामीले त नेपालको राजनीतिको कोर्स चेन्ज गर्दै आएका छौँ। कता जाने हो यो राजनीति भन्ने स्थितिमा हामीले भूमिका खेलेर ठिक दिशामा लिएर गएका छौँ। अवश्य सबै कुरासँग हामी सहमत नहुन सक्छौँ, त्यस्ता कुराहरूमा हामी जुध्छौँ, सङ्घर्ष गर्छौँ। र अहिले पनि हामी नेपाली विशेषताको समाजवाद के हुन सक्दछ यसमा गम्भीर चिन्तन मनन गरिरहेका छौँ। पार्टीभित्र पनि गर्न खोजिरहेका छौँ र आजै त्यो प्रस्ताव राखेका छौँ त्यहाँ समाजवादी मोर्चामा कि नेपाली विशेषताको समाजवाद के हुन्छ, यसको निम्ति एउटा गोष्ठी, एउटा सेमिनार गरौँ, अन्तर्राष्ट्रिय अनुभव पनि हेरौँ, सबैका आफ्ना विचारहरू पनि सुनौँ र किन जनताले चाहे बमोजिमको सरकारले परिणाम दिन सकिरहेको छैन त्यसको कारणहरू पनि खोजौँ, सुधार के के गर्ने हो त्यसमा पनि ध्यान दिउँ। त्यसमा प्रधानमन्त्रीले पनि ठिक छ, मैले त नयाँ ढङ्गले जानुपर्छ भनेको छु, नयाँ ढङ्गले जान सक्ने मान्छेलाई मन्त्रीबाट पनि हटाउने, त्यसमा पनि अरूमा पनि आमूल हेरफेर गर्ने, यो सबै म गर्न तयार छु भनेर भन्नुभएको छ। गर्नुहोस्, हाम्रो शुभकामना छ। हामी सहयोगी हुन्छौँ, आफ्नो तर्फबाट असहयोग गर्दैनौँ। कसैले पनि राम्रो काम गर्न खोज्छ भने हाम्रो भूमिका सहयोगात्मक नै हुनेछ। हो यो सबै कुराहरूको सन्दर्भमा हामीले 2078 सालको भदौ 9 गतेका दिनमा एउटा नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादीको निर्माण गर्नु पर्यो, निर्वाचन आयोगमा दर्ता गराउनु पर्यो र दर्ता गराएर हामी एउटा नयाँ पार्टीको रूपमा अगाडि बढिरहेका छौँ। यो पार्टी अगाडि बढ्ने क्रममा हामीले यस बिचको अवधिमा 2-2.5 वर्षको अवधिमा 6वटा केन्द्रीय कमिटीको बैठक सकिसकेका छौँ र 7औं बैठक बसिरहेका छौँ। 70वटा हामीले सचिवालयको बैठक बसिसकेका छौँ। त्यसै गरी हामीले स्थायी कमिटीका बैठकहरू पनि, पोलिट ब्युरोका बैठकहरू पनि गरेका छौँ र केन्द्रीय परिषदको एउटा बैठक पनि सम्पन्न गरिसकेका छौँ। यस्तो अवस्थामा 5 वर्षभित्र हामीले महाधिवेशन गरिसक्नुपर्छ कानुन बमोजिम, नभए हाम्रो दर्ता खारेज हुन्छ। तर हामी 5 वर्षमा कुर्ने पक्षमा छैन। किन भन्दाखेरि हाम्रो सङ्गठनको गति जति तीव्र हुनुपर्ने थियो त्यति हुन सकेको छैन। मान्छे जम्मा गरेर मात्र पनि हुँदो रहेनछ, त्यो मान्छेलाई गतिशील बनाउन सक्नु पर्दो रहेछ। छानिएका अगुवाहरू र त्यसपछि क्रियाशीलहरूको मूल्याङ्कन पनि हुनुपर्दो रहेछ। पार्टीप्रतिको निष्ठा रहेका, विश्वास भएका व्यक्तिहरूलाई अगाडि बढाउनु पर्दो रहेछ। जसलाई पार्टीको प्रति विश्वास छैन त्यो मान्छे आज होइन भोलि जान्छ, एकदम पक्का कुरा हो। यो पार्टीप्रति कसैलाई विश्वास छैन भने त्यसमा निष्ठाको आशा गर्न सक्नुहुन्न, त्यो निष्ठावान हुँदै हुँदैन। जसमा निष्ठा छैन भने उसमा समर्पण नै हुँदैन र जसमा समर्पण हुँदैन उसमा गतिशीलतै हुँदैन। शरीर बिमारी भएर गतिशील भएन भने त बुझ्न सकिन्छ। एकजना कमरेडले भन्नुभयो, म केन्द्रीय कमिटीको सदस्य कमरेड, म 70 नाघी पनि सकेँ, अलिकता बुढोपन पनि महसुस भइरहेछ, त्यसपछि खट्न पनि म सक्ने अवस्थामा छैन, मलाई बरु सल्लाहकार बनाइदिनुहोस्, म केन्द्रीय कमिटीको पद ओगटेर बस्ने पक्षमा छैन। उहाँलाई हामीले धन्यवाद दियौँ। जुनसुकै कारणले पनि यदि काममा लाग्न सकिने अवस्था छैन भने त्यतिकै पद ओगटेर बस्नु हुँदैन। सबै थोक ठिक हुँदा हुँदै पनि, आस्था, निष्ठा, समर्पण हुँदा हुँदै पनि गतिशीलता पनि चाहिन्छ। त्यो सब चिजहरूको सन्दर्भमा हामीले हेर्नुपर्छ। तर जसको आस्था नै छैन त्यो गयोमा अनि टाउको दुखाउने हामीले उहिले उहिले पनि गएका छन्। म लिस्ट हेर्दै थिएँ, यो कोकेका सदस्यहरू पहिलो सम्मेलन नेकपा मालेको सम्मेलन गर्दाखेरिका प्रतिनिधिहरू, चौथो राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू, केन्द्रमा आएका मान्छेहरू, मनमोहन समूहसँग एकता भइसकेपछि अनि त्यहाँ आएका केन्द्रीय कमिटीमा बसेका 50-50 को सङ्ख्यामा केन्द्रीय कमिटीमा हामीले समायोजन गरेका थियौँ। त्यसको हालत मैले हेरेँ। त्यसमा आत्तिनुपर्ने केही आवश्यकता छैन, तर धकेल्ने प्रवृत्ति पनि छ। त्यो रह्यो भने म अघि बढ्न सक्दिनँ भनेर पीडा दिने प्रवृत्ति पनि छ। मान्छेलाई उचित सम्मान, उचित मर्यादा नदिने पनि प्रवृत्ति छ। कामको जिम्मेवारी नदिने प्रवृत्ति पनि छ। कसरी हुन्छ पन्छाउने प्रवृत्ति पनि छ। आफू पनि नखट्ने, खट्न पनि नदिने प्रवृत्ति छ। आफू नजाने, कोही गइरहेको छ भने रोक्ने प्रवृत्ति छ। आफू जानु भएन भने काम त हुन दिनुहोस्, कामै गर्न दिनुहुन्न तपाईँ। यस्तो पनि अवस्था छ। त्यसो हुनाले अब नाम मैले लिइरहनु पर्छ। मुकुन्द नेउपाने गए, के गर्ने? टाउकोमा हात राखेर टाउकोलाई ठोक्ने हातले, के गरिरहेको थिएन। केदार नेउपाने गए, पार्टीको केन्द्रीय उपाध्यक्ष होइन, तेस्रो वरीयताका नेता होइन, जिम्मेवारी दिएको होइन। त्यसो हुनाले कुनै चिज पुरा भएन होला, इच्छा पुरा भएन होला, त्यसले मान्छे पार्टी छोडेर हिँड्दैन। अब आज मान्छेले महसुस गर्दैछन्। कतिपयले मलाई भन्दै थिए, कमरेडको साथ छोड्ने मन थिएन, छोडेर उता गइयो, त्यता त मन कहिले पनि सन्तुष्ट भएन, त्यताबाट यता आउन चाहन्छु, फेरि लाज लाग्छ, यो त मान्छे महाको अवसरवादी छ भन्छन्, के गरौँ भनेर तपाईँ एकचोटि आउनुहोस्, बसेर कुराकानी गरौँ भनेर मैले भने। यस्ताहरूको सङ्ख्या राम्रै सङ्ख्या छ। अहिले यो पार्टीलाई कुन आँखाले हेर्ने भने म त आशावादी छु र मैले देखेको छु कि गरेपछि हुँदो रहेछ, धेरै चिज चाहिँदैन। अस्ति हामी गएका थियौँ दोलखा जिल्लामा। दोलखा जिल्लाले जिल्ला अधिवेशन गर्यो। जिल्ला अधिवेशन गर्दाखेरि हामी पनि आत्तियौँ, मान्छे आउँछन् कि आउँदैनन्। भर्खरै एमालेको त्यो ठुलो मेची महाकाली अभियानको यात्रा त्यहीँबाट गएको छ, फुर्तीका भाषण त्यहीँ भएको छ। अनि एमालेका मान्छेले भन्दैछन् 150, 200, 100 कति मान्छे आउँछन्, खिल्ली उडाइरहेका छन्। माओवादीकाहरू भन्छन् 200 300, काङ्ग्रेसका भन्छन् 200 300 भनेर चाहिँ त्यस्तो अवस्थामा उहाँहरूले चुनौतीको सामना गर्ने गरी जब त्यहाँ मान्छे 2000को सङ्ख्याभन्दा नाग्न थालेपछि फोन गर्दै आफै आइपुगे। एहे 2-2.5 हजार पो पुगेछ त, ल जाउँ जाउँ त्यहाँ पनि जाउँ, भाषण गर्न जाउँ भनेपछि साथीहरूले 5-5 मिनट टाइम दिनुभयो, सबैले भाषण गरे, एउटा पार्टी आएन, थाहै छ कुन पार्टी आएन, एमाले आएन, राप्रपा पनि आयो, सबै आए। र आए मात्रै होइन, चर्चा गरे, प्रशंसा गरे। तर हामी जाँदाखेरि त्यहाँ चौरमा, त्यहाँ पुरै त्यो चोकमा जम्मा भएकाहरूले मलाई बधाई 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 भने। त्यसले अरूमा पनि त्यो उत्साह बढाइदियो, हाम्रो पङ्क्तिमा पनि उत्साह बढाइदियो। आँट गर्नु पर्दो रहेछ। आँट गर्नुभएका दोलखाका सबै कमरेडहरूलाई बधाई छ। तर बधाई दिँदा दिँदै पनि कहाँ कहाँ कमजोरी भयो त्यो पनि खोज्नु होला भने पनि एउटा भनाइ छ, बधाई छ, भनाइ छ। त्यसो भएको हुनाले आँट गर्नुपर्छ, लाग्नुपर्छ। आँट गरेर मात्र पुग्दैन, लाग्नुपर्छ, लगाउनुपर्छ, खट्नुपर्छ, खटाउनुपर्छ, जानुपर्छ, गएपछि हुन्छ। म धनुषा जिल्लालाई धन्यवाद दिन चाहन्छु। रामचन्द्र झा यहीँ हुनुहुन्छ, शहीदका नेताहरू सबै यहीँ हुनुहुन्छ। एउटा पालिकामा लिएर गयो, 5000 मान्छे जम्मा भए, पालिका स्तरको कार्यक्रम, र ती 5000 मान्छेमध्ये 500 मान्छे पार्टीमा प्रवेश गरे। भोलिपल्ट अर्को पालिकामा लिएर जानुभयो, 6000 मान्छे त्यहाँ भेला भए। एमालेको सबै त्यहाँको स्थानीयताकाहरू हाम्रो पार्टीमा प्रवेश गरे। 3-4वटा पालिकाबाट प्रस्ताव आइहाल्यो, हाम्रो पालिकामा पनि हिँड्नुहोस्, त्यहाँ पनि हामी मान्छे जम्मा गर्छौँ। पालिका पालिकामा तरङ्ग पैदा भयो। यस्तो हुँदो रहेछ कम्पिटिसन, राम्रो कुराको प्रभाव, त्यो प्रभाव हामीले दिन सक्नुपर्छ। त्यसो हुनाले नेताहरू लाग्दाखेरि नहुने होइन। चितवन जिल्लामा म पुगेको थिएँ, त्यहाँको अधिवेशन पालिका स्तरको अधिवेशन, त्यो अधिवेशनको बिचमा उहाँहरूले अधिवेशनका प्रतिनिधि मात्रै, आमसभा होइन, प्रतिनिधि मात्रै पनि उहाँहरू 300को सेरोफेरोमा सबै आए। पार्टीमा 100 मान्छे त प्रवेशै गरे। त्यसले चितवन जिल्लामा पनि बेग्लै तरङ्ग पैदा गरे। तपाईँ जहाँ जानुहोस् पुरै टन्नै हल भरिएको हुन्छ कार्यकर्ताहरूको। ती टन्न भरिएको कार्यकर्ताको 10% मान्छे मात्रै पनि गतिशील क्रियाशील भइदिने हो भने पार्टी बन्छ, अरू पार्टीलाई उछिनेर अगाडि बढ्न सक्छ। किन अरू पार्टीभित्रको पनि हालत हामीलाई थाहा छ। माओवादी पार्टीभित्र पनि त्यस्तै भित्र ठुलो समस्या छ। मजदुर किसानको पार्टीभित्र, मोहन विक्रमको पार्टीभित्र, मोहन वैद्यको पार्टीभित्र आफ्नै आफ्नै समस्याहरू छ। एमालेमा त एकल नेता। हामीले मेचीदेखि महाकालीसम्म अभियान चलायौँ। हामीले अभियान सुरु गऱ्यौँ र हामी भन्दै थियौँ कि मध्य पहाडी भागमा जान्छु भनेको त अरूले उछिनिहालेछ। ठिकै छ, राम्रो कुराको अनुसरण कसैले गर्छन् भने नकारात्मक रूपमा लिनुपर्ने आवश्यकता छैन। गए, तर एकजना वक्ता बाहेक कोहीलाई नेतालाई बोल्न दिएन। हाम्रो कार्यक्रममा त बरु अलि बढी जनवाद भयो, त्यहाँ पनि सेलेक्सन अलिक बढी टाइट गर्नु पर्थ्यो, तर सबै सकेसम्म हामीले अधिकतमलाई बोल्नका लागि मौकाहरू दियौँ। यही हो फरक। हामी लोकतान्त्रिक विधिबाट जान चाहन्छौँ, धेरै नेतृत्वमा मान्छेहरू माथि उठुन् भन्ने चाहन्छ, साथीहरू आफ्नो ठाउँमा स्थापित होउन् भन्ने चाहन्छ, तर सङ्गठनको काममा गतिशील भएको पनि देख्न चाहन्छ। अहिले हाम्रो समस्या के छ भने पार्टी सदस्य बनाउनको लागि हामी गइरहेका छैनौँ। सदस्यताको रसिद बाँड्ने गर्दैनौँ। र सदस्यता रसिद गोजीमा राखेर त्यो कार्यक्रममा त्यही ठाउँमा बेन्चमा राखेर दिने गर्दैनौँ। साधारण सदस्य पनि बाँड्दैनौँ, सङ्गठित सदस्य पनि वितरण गर्दैनौँ, बन्नको लागि प्रेरित पनि गर्दैनौँ। अरूलाई नसके पनि आफ्नो श्रीमतीलाई त बनाउन सकिन्छ, सासूलाई त बनाउन सकिन्छ, ससुरालाई त ल्याउन सकिन्छ साधारण सदस्य भए पनि। अनि त्यसपछि त्यो भोट पनि पाउँदैन, ल्याउँदैन। समानुपातिकमा भोटै ल्याएका छैनौँ हामी। हामीमध्ये कतिपय भोटै दिन गएनौँ कि माग्नै गएनौँ कि मलाई एक नम्बरको स्थान नदिएको हुनाले म जान्न भनेको कि मलाई के मतलब, मलाई त टिकटै पाइएन, म किन जान्छु कि। अनि यो गरेर पार्टी बन्छ। जो भए पनि पार्टी जित्यो भने मैले भन्ने गर्छु, हुम्लामा जित्यो भने हाम्रो गौरव शिर ठाडो हुन्छ। कुन पालिकामा जित्यो भने हाम्रो पार्टीको मान्छे जिते भनेर गौरव त्यो हामीले जितेको ठहरिन्छ। त्यसो हुनाले प्रत्येक कमरेडले आफूभित्र म म गर्नुहोस्। तपाईँहरू कति खट्नुभयो, कतिवटा गाउँमा जानुभयो, कतिवटा पालिकामा पुग्नुभयो, त्यहाँ रात बिताउनुहुन्छ कि बिताउनु भएको छैन, जनतासँग तपाईँ हिमछिम गर्नुहुन्छ कि गर्नुहुन्न, पीडा भोगिरहेका जनताको पीडा बुझ्न जानुहुन्छ कि जानुहुन्न। यो पार्टी सङ्गठन, जनसङ्गठन, यो सबैको सामु तेर्सिएको प्रश्न हो। यी सबै सन्दर्भमा नि हामीले महाधिवेशन गरौँ र महाधिवेशनको बेलामा अलिक कमिटी क्रियाशील पनि हुन्छ, गतिशील पनि हुन्छ, सदस्यता वितरण गर्ने बाध्यता पनि हुन्छ। सदस्यता भएन भने त्यसपछि चुनेर आउने स्थिति पनि बन्दैन, त्यसपछि यसले तरङ्ग पैदा गर्छ। जस्तो मेची महाकाली अभियानले एउटा तरङ्ग पैदा गर्छ। नेतृत्व नै अलिक कुद्नुपर्ने जस्तो देखियो। हुन त तपाईँहरू बढ्ता कुद्नुपर्ने, अब हामी त धेरै कुदिसकेको, अब कुद्ने पालो तपाईँहरूको, कुद्नु पर्यो, जिल्ला जिल्लामा लाग्नु पर्यो, प्रदेश प्रदेशमा जुट्नु पर्यो, आफ्नो आफ्नो सङ्गठनमा लाग्नु पर्यो। यो सबै सन्दर्भमा हामीले महाधिवेशन गरौँ र महाधिवेशन एउटा वैधानिक निकाय पनि हो। वैधानिक निकाय भइसकेपछि पार्टीका मूल विचारहरू पारित गर्ने थलो पनि हो। पार्टीको रणनीतिको तय, पार्टीको लक्ष्य निर्धारण, पार्टीको कार्यनीतिको तर्जुमा, मुख्य शत्रु, गौण शत्रु, वर्ग विश्लेषण, यावत जति पनि पक्ष छन् राजनीतिक कार्यदिशाको, यी सबै कुराको अन्तिम अनुमोदन र तयार गर्ने ठाउँ त्यही। हाम्रो पार्टीसँग यी सबै चिजहरू छन्, तर यसलाई समृद्ध बनाउनु पर्नेछ। केन्द्रीय कमिटीको छैठौँ बैठकमा नै हामीले अगाडि सारेका छौँ, त्यसलाई अझै परिमार्जन गर्नुपर्नेछ। फेरि नयाँ नयाँ विचार पनि आइरहेका होलान्, विचारलाई पनि हामी व्यापक रूपमा विचार मन्थन पनि गर्नुपर्छ। अहिलेका विज्ञान र प्रविधिले, अहिलेका समाजको संरचनामा आएको परिवर्तनले, विश्व परिस्थितिमा आएको फेरबदलले, यी सबैले गर्दाखेरि धेरै धेरै विचार र नीतिहरूमा हामीले विकास गर्नुपर्ने आवश्यकता छ। ती सबै सन्दर्भमा पनि हामी छलफल गर्दै जाउँला। तर अहिले हामीलाई के पर्यो भने कि तुरुन्तै हामीले विधानको संशोधन गरेनौँ भने त्यसले समस्या खडा गर्ने हो। महाधिवेशन गर्नुभन्दा पहिले यो विधान जुन छ निर्वाचन आयोगमा बुझाएको, त्यहाँ सङ्ख्याको निर्धारण छ। यही सङ्ख्या भनेको अति धेरै सङ्ख्या छ, यो सङ्ख्याभन्दा कम गर्न सकिँदैन किन विधानमा लेखेको त्यो सङ्ख्या छ। अनि त्यस्तो अवस्थामा कमसेकम सङ्ख्यामा पनि नियन्त्रण त संशोधन नगरिकन त सम्भव छैन। त्यसो हुनाले जिल्ला अधिवेशन गर्दाखेरि, पालिकाको अधिवेशन गर्दाखेरि, वडाको अधिवेशन गर्दाखेरि पनि जुन सङ्ख्याको किटान गरेका छौँ हामीले, त्यो कति राख्नु ठिक होला? जुन संरचनाहरू हामीले बनाएका छौँ त्यो संरचनाहरू कुन कुन राख्नु ठिक होला? अहिले त केन्द्रको बारेमा त हामी केन्द्रको पनि गर्नु पर्यो, प्रदेशको बारेमा त हामी महाधिवेशनभन्दा पहिले पनि गर्न सक्ने भयौँ, जिल्लाको बारेमा गर्नुपर्ने आवश्यकता पनि पर्छ, वडाको पनि पालिकाको पनि गर्नुपर्ने आवश्यकता पर्छ। यी कतिपय कुराहरू नगर्दाखेरि हामीलाई पुरानै विधानअनुसार जानुपर्ने भयो। पुरानै विधानअनुसार जाने बित्तिकै महाधिवेशन गर्छौँ, फेरि त्यो सङ्ख्या हाम्रो निम्ति 5 वर्षसम्म घटाउन नसक्ने अवस्था बन्ने भयो। यो सबै कुराहरूको परिप्रेक्ष्यमा विधानमा नै संशोधन गर्नुपर्ने स्थिति आइलाग्यो। अब यसमा पनि केही त्रुटि के भयो भने हतार पतारमा हामीले हतारमै थियो, हतारमै त हो नि, मान्छे भेला गऱ्यौँ, तुरुन्तै लग्यौँ हामीले चम्पादेवीमा, चम्पादेवीमा लगेर तुरुन्तै त्यहाँ निर्वाचन आयोगमा जानु पर्यो। कसलाई तानेर लाने हो, कत्रो हामीलाई गाह्रो भयो। प्रत्येक मान्छेको पछाडि एकजना मान्छे राखिरहेका थियौँ, उसले तान्छ कि तान्ने मान्छे आइसकेका थिए, आएका मान्छे मध्ये कोही कोही गइ पनि हाले। तपाईँ सबै थाहा छ, मैले बताउनु पर्दैन। यो सबै स्थितिबाट किन यिनीहरूले सङ्ख्या पुर्याउन सक्दैनन्, यिनीहरूको प्रतिशत पुग्नै सक्दैन भनेर त्यो बेलामा फोरकास्ट गरिरहेको थियो। तर हामी सबैलाई विफल पारिदियौँ। विफल पारेर हामीले पार्टीलाई वैधानिकता प्रदान गऱ्यौँ। त यी सबै सन्दर्भमा त्यहाँ हामीले एउटा विधान दिएका थियौँ। त्यो दिएको विधान र छापिएको विधानमा केही तलमाथि परेको छ। यो तपाईँहरूले ध्यानमा राख्नुहोला। अहिले छलफल गर्दाखेरि के छ भन्दाखेरि हामीले बुझाएको विधानमा केन्द्रीय परिषदले विधान संशोधनको काम गर्नुपर्छ भनेर लेखेको छ। तर हामीले तपाईँलाई बाँड्ने जुन विधान छ यो विधानमा राष्ट्रिय सम्मेलन वा महाधिवेशनले भनेर लेखेको छ। त्यसो हुनाले यो विधानमा लेखेको शब्दले भन्दा पनि निर्वाचन आयोगमा दर्ता गरिएको विधान नै अन्तिम हुन्छ। केन्द्रीय कमिटीले विधान संशोधन सम्बन्धी लिखित प्रस्ताव राष्ट्रिय महाधिवेशन राष्ट्रिय सम्मेलनमा प्रस्तुत गर्नेछ भनेर लेखेको छ। यो छापिएको विधानमा, तपाईँहरूको हातमा पुगेको विधानमा। तर निर्वाचन आयोगमा हामीले दर्ता गरेको विधानमा के छ भने केन्द्रीय परिषदमा लेखेको हुनाले केन्द्रीय परिषद भने हामी लेख्नुपर्छ। हामी जुन माघको 13 र 14 गते, 14 र 13 14 14 15 14 15मा गर्न गइरहेका छौँ, त्यो केन्द्रीय परिषद। अब भाषा लेख्दाखेरि यो पनि लेखिएको हुनाले अर्को पनि केही लेख्ने कि हामी छलफल गरौँला, तर हामीले केन्द्रीय परिषद लेख्नै पर्ने बाध्यता हुन्छ, किनभने भोलि गएर त्यही विधान हामीले फेरि निर्वाचन आयोगमा बुझाउनुपर्छ। निर्वाचन आयोगको डकुमेन्ट नै आधिकारिक डकुमेन्ट बन्न पुग्छ। यो कुरा ख्याल गर्नुहोला, ध्यानमा राख्नुहोला। हो, यो सबै कुराहरूको सन्दर्भमा हामीले केही छलफलहरू चलाएका छौँ। छलफल चलाएर चाहिँ हामीले विधानको संशोधन गर्ने, संशोधनको मस्यौदा गर्ने सानो कमिटी बनाएका छौँ। सङ्गठन विभागका प्रमुख कमरेड बेदुराम उहाँ भूषालको संयोजकत्वमा, त्यसमा महासचिव कमरेड घनश्याम भूषाल र उपमहासचिव कमरेड प्रकाश ज्वाला, तीन सदस्य बनाएका छौँ। त्यो तीनजनाको कमिटीले र संशोधन गर्ने को पेपर पनि ल्याउनु भएको छ। हामीले सचिवालयमा एक सरो छलफल पनि गऱ्यौँ। गरेपछि हामीले त्यसपछि बोलाएका थियौँ, स्थायी कमिटीमा पनि छलफल गरौँ भनेर एक दिन, पोलिट ब्युरोमा पनि गरौँ एक दिन, र दुई दिन केन्द्रीय कमिटीमा गरौँ भनेर चाहिँ सोचेका थियौँ। पछि के हामीलाई लाग्यो भन्दाखेरि अब तपाईँलाई थाहा छ, खर्च वर्च आउने जाने यो सबै स्थितिले गर्दाखेरि उही विषयमा तीन तीनवटा फोरमबाट किन गर्ने, एकैचोटि गरिदिउँ भनेर स्थायी कमिटीको पनि बैठकलाई, पोलिट ब्युरोको पनि बैठकलाई केन्द्रीय कमिटीमै गाभे दिएर अनि त्यहीँ छलफल चलाउँ, बरु बैठक एक दिन लम्ब्याइदिउँ भनेर हामीले 11, 12, 13 गते 3 दिनको निम्ति राखेका छौँ। अब यो यहाँ हामी यहीँ छलफल पनि गर्नेछौँ। कुरा आइसकेको छ भने दोहोऱ्याउनु परेन। राम्रो त हुन्थ्यो हामीले अलग अलग समूह बनाए हुन्थ्यो, यहीँ भन्न चाहनुहुन्छ भन्ने कुरा आएको हुनाले अब सबैले बोलिरहनु पर्ने केही आवश्यकता नपर्ला। तपाईँहरू आफै सोच्नुहोस्। ठिक छ, बोल्न चाहनुहुन्छ भने बोल्न पाइन्छ, केन्द्रीय कमिटीमा बोल्न पाइएन भने गुनासो कसैको नरहोस्। र यहाँ छलफल गर्न सजिलो बनाउनका लागि केही प्रश्नावलीहरू राखिएका छन्। यो प्रश्नावली पनि पूर्ण नहुन सक्दछ, अर्को पनि त्यसमा सप्लिमेन्ट्री प्रश्नहरू पनि राख्न सकिन्थ्यो। त्यो तपाईँहरूलाई पनि लाग्ला, हामीलाई पनि लाग्ला, तर पनि एउटा आएको छ। यो आएकोलाई चाहिँ तपाईँहरूले 11वटा बुँदा छन्। यसबाहेक विधानमा तपाईँलाई लागेका कुराहरू केही छन् भने त्यो पनि छ। हामीले यो तपाईँलाई 2-4 दिन पहिले पनि दिन पाएको भए तपाईँ राम्रो तयारी गरेर आउन सक्नुहुन्थ्यो। अहिले आउँदा बित्तिकै त्योभन्दा पहिले तपाईँहरूको मेलमा या कहाँ पठाइएको छ क्या र, होइन? पठाइएको छ, हाम्रो पार्टीको उसमा पठाइएको छै छैन? छैन। भनेपछि अब यो तपाईँहरूले पाउँदाखेरि कतिको आज बोल्न सक्ने स्थिति भन्दाखेरि राम्रै हो, के भन्नुहुन्छ तपाईँहरू? र यस अर्थमा चाहिँ हामीले विभिन्न प्रश्नहरूको बारेमा यी सबै अलिकता व्याख्या हाम्रो मस्यौदा विधान संशोधन सम्बन्धी मस्यौदा कमिटीका संयोजकले केही कुराहरू भन्नुहुनेछ, म त्यसमा प्रवेश गर्न चाहिनँ र अरू प्रक्रियाको बारेमा पनि उहाँले भन्नुहुनेछ। हामी व्यापक रूपमा छलफल चलाउँ। अहिले विधान संशोधन गर्ने काममा हामी लाग्छौँ।
र त्यसपछि यसलाई अन्तिम रूपमा केन्द्रीय परिषदले पारित गर्नेछ। त्यो पनि अन्तिम पास गर्ने त महाधिवेशनमा हो, तर व्यावहारिक रूपमा त्यसले पास गरेपछि व्यवहारमा लागू गरिन्छ। जहाँसम्म पार्टीको राजनीतिक प्रतिवेदनको कुरा छ, दस्तावेजहरूको कुरा छ, त्यसको निम्ति 27 सदस्यीय कमिटी बनेको छ, मस्यौदा कमिटी बनेको छ। त्यो 27 सदस्यीय मस्यौदा कमिटीहरू जो पदाधिकारी लगायतका सबै प्रदेशसँग जोडिएका जिम्मेवार कमरेडहरू समेत बनाइएको छ, त्यसले पनि अब काम त्यसपछि प्रारम्भ गर्नेछ र त्यसपछि त्यो मस्यौदा तपाईँहरूलाई हामी समयमा उपलब्ध गराउनेछौँ। राजनीतिक प्रतिवेदनको पनि विधानको एउटा च्याप्टर आफ्नो ढङ्गले हामीले राजनीतिक प्रतिवेदनको राजनीतिक दस्तावेजको पाटो अर्को हुनेछ। र आज हामी विधानको बारेमा तपाईँहरूको बिचमा हामी आएका छौँ। व्यापक छलफल गर्नुहोस् र यसको निम्ति अब आवश्यक प्रक्रिया अघि बढाउनका लागि म यो फ्लोर उपलब्ध गराउँछु। अब महासचिव कमरेडले त्यसपछि बोलाउनु हुनेछ। धन्यवाद।